안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा झैँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण विषयहरू लिएर आउने क्रममा आज चाहिँ म इपिएस इक्जाम पास गर्नको लागि कम्तीमा पनि जान्नै पर्ने बेसिक भन्दा नि बेसिक चाहिँ के त भवहरू लिएर उपस्थित भएको छु। यो भवहरू कम्तीमा पनि लगभग 230 वटा जति छन्। यो यति भव चाहिँ तपाईँले कम्तीमा पनि यति वटा भव चाहिँ तपाईँले चाहिँ कण्ठ गर्नुपर्ने हुन्छ। ल आउनुहोस्, के के छ हेरौँ है त। खादा, खादा भनेको जानु है, खादा भयो, खादा भनेको चाहिँ जानु। र त्यसपछि ओदा, ओदा भनेको चाहिँ आउनु। प्रायः जस्तो यहाँ मिनिङ कण्ठ गर्ने बेला मैले अपोजिट अपोजिट यसरी चाहिँ हुने गरी चाहिँ मिलाएको छु। जस्तै खादा जाने जानु, ओदा भनेको आउनु होइन। त्यसपछि सादा, पातलो सादा भनेको चाहिँ किन्नु भन्ने हुन्छ। र फाल्दा, फाल्दा भनेको बेच्नु, फाल्दा। र सादा, यो चाहिँ मोटो सादा भयो। सादा भनेको सस्तो हुनु र यसको अर्को मिनिङ पनि लाग्छ, प्याकिङ गर्नु भन्ने अर्थ लाग्छ। फोजाङ हादाको चाहिँ सिमिलर मिनिङमा पर्यो। फिस्सादा, फिस्सादा भनेको चाहिँ महँगो हुनु, मूल्य महँगो हुनु। मक्ता, उच्चारण मक्ता गर्नु पर्यो, मक्ता भनेको खानु। मासिदा भनेको पिउनु। फोदा, फोदा भनेको हेर्नु अथवा देख्नु, फोदा। छुदा, छुदा भनेको दिनुभयो। खिदारिदा, खिदारिदा भनेको पर्खनु। मान्नादा, मान्नादा भनेको भेट्नु। हेअजिदा भनेको छुट्टिनु, यसरी भेटेर छुट्टिनु। त्यसपछि इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। इत्ता भनेको हुनु, अप्ता भनेको के हुँदो रहेछ? नहुनु। छुप्ता भनेको जाडो हुनु, चिसो हुनु, मौसम है, मौसम, वस्तुहरू हैन, यस्तो लिक्विड कुराहरू चिसो हुनुलाई चाहिँ फेरि छादा, छागाप्ता भन्ने हुन्छ। यो चाहिँ मौसम चाहिँ चिसो हुनु, जाडो हुने, के अरे जाडो हुनु भन्ने अर्थ लाग्छ। थप्ता, थप्ता भनेको गर्मी हुनु, थप्ता। छादा, छादा भनेको सुत्नु। अनि इरनादा भनेको उठ्नु, इरनादा भनेको उठ्नु। इक्ता, एकता भनेको पढ्नु। र सित्ता, सित्ता भनेको धुनु, तर विशेष गरी हात, गोडा, मुख, फलफुल धुनुमा मात्रै लाग्छ है यो। लुगा धुनुलाई चाहिँ पाल्ली हादा हुन्छ, गाडी धुनुलाई सेच्छा हुन्छ होइन, यसरी चाहिँ फरक फरक हुन्छ है। ल त्यसपछि सुइदा, सुइदा भनेको आराम गर्नु। र फेरि स्विप्ता, ब फाच्छिम छ भने फेरि सजिलो हुनु भन्ने हुन्छ है। त्यसपछि खारुछिदा, खारुछिदा भनेको सिकाउनु, पढाउनु भन्ने अर्थ हुन्छ। फेउदा, फेउदा भनेको सिक्नु। छुमुल छुदा, छुमुल छुदा भनेको नाच्नु। हादा, हादा भनेको गर्नु, हादा भनेको गर्नु। सुदा, सुदा, सुदा भनेको तितो हुनु, प्रयोग गर्नु, लेख्नु भन्ने तिनवटा अर्थ लाग्छ है। लेख्नु, प्रयोग गर्नु, तितो हुनु। थुत्ता, थुत्ता भनेको सुन्नु, थुत्ता भनेको रहेछ त सुन्नु। त्यसपछि खोङ्बुरुल हादा भनेको अध्ययन गर्नु। अब हेर्नुहोस् है, यसरी पछाडि हादा छ र अगाडि नाउन छ र बिचमा रुल छ भने त्यो रुल उसलाई राखेर पनि भनिन्छ, नराखिकन पनि भनिन्छ। भने मतलब खोम्बुरुल हादा पनि भनियो, खोम्बु हादा सिधै पनि भनिन्छ है। छन्वारुल हादा अथवा छन्वा हादा भनेको चाहिँ फोन गर्नु। त्यसपछि छङसोरुल हादा, छङसोरुल हादा भनेको सरसफाइ गर्नु अथवा सफा गर्नु भन्ने अर्थ लाग्छ। उन्दोङुल हादा, उन्दोङुल हादा भनेको व्यायाम गर्नु, खेल खेल्नु, कसरत गर्नु भन्ने अर्थ लाग्छ। पाल्लेरुल हादा, ल यहाँ आयो पाल्लेरुल हादा अथवा पाल्दा मात्रै पनि भनिन्छ है लुगा धुनलाई, पाल्लेरुल हादा र पाल्दा भनेर भनिन्छ। त्यसपछि नोरे फुरुदा अथवा नोरे हादा भनेको गीत गाउनु। नोरे फुरुदा अथवा नोरे हादा भनेको के रहेछ? गीत गाउनु। मारुल हादा अथवा मार हादा भनेको कुरा गर्नु, भन्नु। इरुल हादा अथवा इरहादा भनेको काम गर्नु। मोग्योगुल हादा अथवा स्यावरुल हादा भनेको नुहाउनु भन्ने अर्थ लाग्छ। योरिरुल हादा भनेको खाना बनाउनु। इयागिरुल हादा भनेको कुरा गर्नु। युन्नोरिरुल हादा भनेको कोरियन पासा खेल खेल्नु अथवा कोरियन बाक्चल खेल्नु भनेर पनि अर्थ लाग्छ। यो विशेष गरी कोरियनहरूले चाहिँ चाडपर्वको बेलामा चाहिँ खेल्ने गर्छन् है। ल त्यसपछि छरुल हादा भनेको ढोग गर्नु, खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, छाक्ता भनेको सानो हुनु, मान्था, मान्था भनेको धेरै हुनु, छक ता भन्यो भने फेरि कम हुनु, र यसको अर्को अर्थ पनि हुन्छ लेख्नु, सुदा जस्तै लेख्नु भन्ने अर्थ पनि लाग्छ है। खिल्दा, खिल्दा भनेको लामो हुनु, चाल्ता भनेको ठ्याक्क अपोजिट छोटो हुनु। खिल्दा भनेको लामो हुनु, चाल्ता भनेको छोटो हुनु। मुगप्ता, मुगप्ता भनेको गह्रौँ हुनु, खाब्यप्ता भनेको हल्का हुनु। मुगप्ता भनेको गह्रौँ हुनु, खाब्यप्ता भनेको के रहेछ हल्का हुनु। नोप्ता, नोप्ता भनेको अग्लो हुनु, नात्ता भनेको होचो हुनु। पारुदा भनेको छिट्टो हुनु, नरिदा भनेको ढिला हुनु। छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी अप्ता भनेको नरमाइलो हुनु अथवा रमाइलो नहुनु। मासित्ता भनेको मिठो हुनु, मासप्ता भनेको मिठो नहुनु। अरप्ता भनेको गाह्रो हुनु, विशेष गरी मेन्टल्ली गाह्रो हुनुमा लाग्छ यो, फिजिकली गाह्रोमा चाहिँ हिमदुल्दा लाग्छ। सुप्ता भनेको सजिलो हुनु, तिगप्ता भनेको तातो हुनु, लिक्विड यस्तो अथवा लिक्विड अथवा केही वस्तु छुँदाखेरि तातो हुन्छ भने त्यसलाई तिगप्ता भनिन्छ। छागप्ता भनेको पनि चिसो हुनु, छुँदा अथवा यस्तो लिक्विड कुराहरू अथवा केही वस्तुहरू छुँदाखेरि चाहिँ चिसो हुन्छ भने चाहिँ छागप्ता भनिन्छ। मौसम चिसो हुनुलाई हामीले अघि माथि पढिसक्यौँ सुप्ता। अदुप्ता भनेको अँध्यारो हुनु, फाक्ता भनेको उज्यालो हुनु, नल्ता भनेको फराकिलो हुनु, छोप्ता भनेको साङ्ग्रो हुनु। फेल्लिहादा, फेल्लिहादा भनेको सहज हुनु, फुलफेनादा भनेको असहज हुनु, त्यो अगाडि चाहिँ फुल थपिएको छ। खाङहादा भनेको बलियो हुनु, याखादा भनेको कमजोर हुनु। खाङहादा भनेको बलियो हुनु, याखादा भनेको के रहेछ कमजोर हुनु। छिन्जरादा भनेको मिलनसार हुनु। त्यसपछि फुल छिन्जरादा भनेको कडा स्वभावको हुनु। फिरियो हादा भनेको आवश्यक हुनु, फुल फिरियो हादा भनेको आवश्यक नहुनु। सिमसिम हादा भनेको दिक्क लाग्नु, हेङबोखादा भनेको खुसी हुनु, हेङबोखादा भनेको खुसी हुनु। छोयोङहादा, छोयोङहादा भनेको शान्त हुनु, युमेङहादा भनेको प्रख्यात हुनु, लोकप्रिय हुनु भन्ने अर्थ लाग्छ। छुङ्युहादा भनेको महत्त्वपूर्ण हुनु, फिसुथादा भनेको उस्तै हुनु। इसाङहादा भनेको अनौठो हुनु, फिगोनादा भनेको थकित हुनु, खन्गाङहादा भनेको स्वस्थ हुनु, सुल्फुदा भनेको दुखी हुनु। फाप्पुदा, फाप्पुदा भनेको व्यस्त हुनु, आफुदा भनेको दुख्नु अथवा बिरामी पर्नु भन्ने अर्थ लाग्छ। नात्ता, नात्ता भनेको निको हुनु, सन्चो हुनु भन्ने अर्थ गयो। छेथिङ लादा भनेको च्याटिङ गर्नुहुन्छ, खाज्य खादा भनेको लिएर जानु, खाज्य ओदा भनेको लिएर आउनु है, खादा र ओदा। त्यसपछि खारा थादा भनेको सवारी बदलेर चढ्नु, खात्ता ओदा भनेको कतै गएर आउनु, खक्चाङादा भनेको चिन्ता गर्नु। खल्लिदा, खल्लिदा भनेको लाग्नु, विशेष गरी समय रुगा लाग्नुमा यो युज हुन्छ। खेवेगुल सेउदा भनेको योजना बनाउनु। खोरुदा, खोरुदा भनेको छान्नु। खोग्याङहादा भनेको अवलोकन गर्नु, केही कुरा फ्रीमा अवलोकन गरिन्छ भने खोग्याङहादा हुन्छ, पैसा तिरेर गरिन्छ भने त्यसलाई फेरि खल्लामादा हुन्छ। यसको डिटेल भिडियो मैले बनाएर राखिसकेको छु, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। खरिदा भनेको कोर्नु, खिअगुल हादा भनेको याद गर्नु, खिरी माखिदा भनेको बाटो जाम हुनु, खिरी माखिदा है, खिदा उच्चारण गले हबेर्दा अनि ग ख हुन्छ, अनि त्यो भवेलसँग म्याच जान्छ, अनि खले इ भेटेपछि खी हुन्छ। खिरी माखिदा बाटो जाम हुनु। कनेदा, कनेदा भनेको निकाल्नु, झिक्नु। नागादा, नागादा भनेको बाहिर जानु। नेदा, नेदा भनेको तिर्नु। नत्था, नत्था भनेको राख्नु, विशेष गरी केही भित्र राख्नु है, झोलाभित्र बक्सभित्र राख्नुलाई चाहिँ नत्था हुन्छ, बाहिर राख्नुलाई नोत्था हुन्छ है। त्यसपछि नोरेहादा भनेको गीत गाउनु, नोल्दा भनेको घुमफिर गर्नु, रमाउनु, खेल्नु भन्ने अर्थ लाग्छ। नुनमुरी नादा भनेको आँसु झार्नु, नुनमुरी नादा भनेको आँसु झार्नु। थान्य ओदा भनेको गएर आउनु, थानिदा भनेको जाने गर्नु, धाउनु भन्ने अर्थ लाग्छ है। थेदा फादा भनेको उत्तर दिनु, थोनी थुल्दा भनेको पैसा लाग्नु, थोइदा भनेको हुनु, थुसिदा भनेको खानु लिनु, खाइसिनु भन्ने अर्थ लाग्छ। माछिदा भनेको सिद्ध्याउनु, टुङ्ग्याउनु, माछिदा भनेको रहेछ सिद्ध्याउनु, टुङ्ग्याउनु। अनि मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दा भनेको बनाउनु। माल्सी मासिदा भनेको भन्नु, कुरा गर्नु अथवा आदरार्थी रूपमा भनेको शब्द हो यो, भनिसिनु भन्नु लागेको हो। त्यसपछि मक्ता भनेको खानु भइगयो, मौदा भनेको सामान जम्मा गर्नु, मोइदा भनेको चाहिँ फेरि मानिस जम्मा हुनु, भेला हुनु है, सामान जम्मा हुनुलाई, जम्मा गर्नुलाई मौदा भयो हो। मोइदा भनेको चाहिँ मान्छेहरू जम्मा हुनु, भेला हुनु भन्ने अर्थ लाग्छ। मुराफोदा, मुराफोदा भनेको सोधी हेर्नु। फात्ता, फात्ता भनेको चाहिँ लिनु पाउनु। फामक्ता, फामक्ता भनेको भात खानु, खाना खानु। फत्ता, फत्ता भनेको खोल्नु फुकाल्नु, लगाएका कुराहरू फोल्नु फुकाल्नु।
फोदा, फोदा भनेको हेर्नु देख्नु। फुचिदा भनेको चिठी पत्र डकुमेन्टहरू पठाउनुमा फुचिदा लाग्छ। फिल्य छुदा, फिल्य छुदा भनेको सापट्टि दिनु, फिल्य छुदा भनेको रहेछ सापट्टि दिनु। पेदा भनेको घटाउनु निकाल्नु भन्ने अर्थ लाग्छ। पेदा भनेको घटाउनु निकाल्नु भन्ने अर्थ लाग्छ। सागोगा नादा, सागोगा नादा भनेको दुर्घटना हुनु। सादा, सादा भनेको किन्नु। साजिनु चिक्ता, साजिनु चिक्ता भनेको फोटो खिच्नु। साल्दा भनेको बसोबास गर्नु अथवा बाँच्नु भन्ने अर्थ लाग्छ। सलगजी हादा, सलगजी हादा भनेको भाँडा माझ्नु। सोगे हादा, सोगे हादा भनेको परिचय गर्नु। सुइदा आराम गर्नु। सिजाखादा भनेको सुरु गर्नु। सिरहादा भनेको चाहिँ घृणा गर्नु अथवा मन नपराउनु भन्ने अर्थ पनि लाग्छ है। यो घृणा गर्नु अथवा मन नपराउनु। मिप्ता भनेको घृणा गर्नु, मिप्ता भनेको घृणा गर्नु। सुदा, सुदा भनेको लेख्नु प्रयोग गर्नु, तितो गर्नु, तितो हुनु, लेख्नु प्रयोग गर्नु, तितो हुनु। यो अगाडि पनि माथि पनि आइसकेको छ। आन्ता भनेको बस्नु, आन्ता भनेको बस्नु। आराथुदा भनेको जान्नु बुझ्नु। आराफुदा भनेको थाहा पाउनु, आराफुदा भनेको थाहा पाउनु। यहेङादा भ्रमण गर्नु। यन्सुफादा अभ्यास गर्नु। एयाखादा एमेहादा भन्ने अर्थ छ। एयाखादा भनेको रिजर्भ गर्नु, एमेहादा भनेको बुकिङ गर्नु। ल त्यसपछि ओरुदा भनेको माथि चढ्नु। उसानो सुदा भनेको छाता ओढ्नु। उन्जनहादा ड्राइभिङ गर्नु। इसाहादा इसाखादा भनेको बसाइँ सर्नु अथवा डेरा सर्नु भन्ने अर्थ लाग्छ। इयागी हादा भनेको कुराकानी गर्नु है। अनि इहे हादा भनेको चाहिँ कुरा बुझ्नु। इहे हादा भनेको के रहेछ? कुरा बुझ्नु। इक्ता, इक्ता भनेको पढ्नु। इरबरिदा अथवा इल्था भनिन्छ, इरबरिदा अथवा इल्था भनिन्छ, यो भनेको हराउनु भन्ने अर्थ लाग्छ है। इत्ता भनेको बिर्सनु, इत्ता भनेको रहेछ बिर्सनु। छालथोइदा भनेको राम्रो हुनु, छालथोइदा भनेको राम्रो हुनु। छारादा भनेको राम्रो गर्नु, छारादा भनेको राम्रो गर्नु। छाप्सुसिदा, छाप्सुसिदा भनेको खाइसिनु भन्न खोजेको। छन्वारुल खल्दा, छन्वारुल खल्दा भनेको फोन डायल गर्नु। छन्वारुल फात्ता, छन्वारुल फात्ता भनेको फोन उठाउनु। छोसिम हादा, छोसिम हादा भनेको होसियार हुनु भन्ने अर्थ लाग्छ है। छोसिम हादा भनेको के रहेछ? होसियार हुनु। छुदा, छुदा, छुदा भनेको दिनु। छुमुन हादा र सिकिदा भनेको एउटै हो, अर्डर गर्नु। जस्तै तपाईँले रेस्टुरेन्टमा गएर केही खाना अर्डर गर्नुभयो है, अनि यस्तो भयो भने के हुँदो रहेछ त? छुमुन हादा सिकिदा। छिनादा, छिनादा भनेको पार गर्नु, छिनादा भनेको के रहेछ त? पार गर्नु। छिलमुन हादा, छिलमुन हादा भनेको रहेछ प्रश्न गर्नु है। त्यसपछि छत्ता, छत्ता भनेको खोज्नु, छत्ता भनेको रहेछ खोज्नु। खुरिमुल खुरिदा, खुरिमुल खुरिदा भनेको चित्र कोर्नु, खुरिमुल खुरिदा भनेको रहेछ चित्र कोर्नु। छुक्कुरुल हादा, छुक्कुरुल हादा भनेको फुटबल खेल्नु। छुरबार हादा, छुरबार हादा भनेको प्रस्थान गर्नु, कुनै ठाउँको लागि जानको लागि प्रस्थान गर्नु। यसको सिमिलर मिनिङमा तनादा पनि लाग्छ है, तनादा पनि लाग्छ। ख्यदा भनेको स्विच भएको कुराहरू अन गर्नु, बाल्नु भन्ने अर्थ लाग्छ। कुदा भनेको स्विच भएको कुराहरू निभाउनु भन्ने अर्थ लाग्छ। थुल्लिदा, थुल्लिदा भनेको फरक पर्नु, नमिल्नु, थुल्लिदा भनेको रहेछ फरक पर्नु, नमिल्नु। फुक छादा भनेको मस्त सुत्नु अथवा मजाले सुत्नु भन्ने अर्थ लाग्छ, फुक छादा। त्यसपछि फाल्दा, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। थादा भनेको चढ्नु, सवारी साधनहरू यसरी चढ्ने कुराहरू चढ्नु। हेङबोक खादा भनेको खुसी हुनु भन्ने अर्थ लाग्छ, हेङबोक खादा भनेको खुसी हुनु। हाब्य खादा भनेको उत्तीर्ण हुनु, पास हुनु परीक्षामा। वेउई हादा भनेको मिटिङ गर्नु, वेउई हादा भनेको मिटिङ गर्नु। हगारुल फात्ता भनेको अनुमति लिनु, हगारुल फात्ता भनेको अनुमति लिनु। सान्छे खादा भनेको हिँडडुल गर्नु है, हिँडडुल गर्नु, व्यायामको लागि हिँडडुल गर्नुलाई के भनिँदो रहेछ? सान्छे खादा। सदा भनेको उभिनु, सदा भनेको उभिनु। सलम्याङ हादा, सलम्याङ हादा भनेको व्याख्या अथवा वर्णन गर्नु। सुयङ हादा, सुयङ हादा भनेको पौडी खेल्नु है। सिन्दालाई सिन्ता साउन्ड गरिन्छ, सिन्ता भनेको खुट्टामा लगाउने चिजहरू लगाउनु, जस्तो जुत्ता चप्पल लगाउनु, सिन्ता भनेको जुत्ता चप्पलहरू लगाउनु। आल्दा भनेको जान्नु, बुझ्नु, थाहा पाउनु, आल्दा भनेको के रहेछ? जान्नु, बुझ्नु, थाहा पाउनु भन्ने हुन्छ। मोरुदा भनेको थाहा नहुनु, थाहा नपाउनु, नजान्नु भन्ने अर्थ लाग्छ। औलिदा भनेको सुहाउनु, औलिदा भनेको सुहाउनु। यल्ला खादा भनेको सम्पर्क गर्नु, यल्ला खादा भनेको सम्पर्क गर्नु। यरिनादा, यरिनादा भनेको ज्वरो आउनु। ओदा भनेको आउनु, ओदा भनेको आउनु। ओल्ला ओदा भनेको चाहिँ माथि आउनु है, ओल्ला ओदा भनेको माथि आउनु। त्यसपछि उन्दोङ हादा, उन्दोङ हादा भनेको व्यायाम गर्नु, खेल खेल्नु, कसरत गर्नु। उत्ता भनेको हाँस्नु, उत्ता भनेको हाँस्नु। फेरि उल्दा भनेको रुनु, उल्दा भनेको रुनु। इयोङ हादा, सायङ हादा भनेको प्रयोग गर्नु। यसको पनि मैले भिडियो बनाएको छु। विशेष गरी धेरैजनाले चाहिँ प्रयोग गर्ने सेवा सुविधाहरू छ भने त्यसमा इयोङ हादा लाग्छ र पर्टिकुलर सामानहरू प्रयोग गरिन्छ भने त्यसलाई चाहिँ के त सायङ हादा प्रयोग गरिन्छ है। इरनादा, इरनादा भनेको उठ्नु, इरनादा भनेको उठ्नु। इप्ता, इप्ता भनेको लुगा कपडा लगाउनु, इप्ता भनेको के रहेछ? लुगा कपडा लगाउनु। छामी ओदा, छामी ओदा भनेको निन्द्रा लाग्नु, छामी ओदा, छामी ओदा भनेको के रहेछ? निन्द्रा लाग्नु। छनहादा, छनहादा भनेको चाहिँ भन्नु, छनहादा भनेको भन्नु। छनहारुल फाक्वा छुदा भनेको फोन दिनु भनेको मतलब फोन उठाएर कसैलाई ल तपाईँको फोन आएको छ है भनेर कसैलाई फोन दिनु। छनवारुल हादा भनेको फोन गर्नु, छनवारुल हादा भनेको के रहेछ? फोन गर्नु। छुवा हादा, छुवा हादा भनेको मन पराउनु अथवा मन पर्नु भन्ने अर्थ पनि लाग्छ यसको। छुमुसिदा भनेको सुत्नु अथवा सुतिसिनु भन्न खोजेको हो, सुत्नु अथवा सुतिसिनु भन्न खोजेको हो। छुनबी हादा, छुनबी हादा भनेको तयार गर्नु, छुनबी हादा भनेको रहेछ तयार गर्नु। छिनेदा भनेको बिताउनु समय, छिनेदा, छिनेदा, छिनेदा भनेको रहेछ बिताउनु समय। छित्ता, छित्ता भनेको बनाउनु। मान्दुल्दाको फिसुतान माल, सिमिलर मिनिङ मान्दुल्दासँग। छाजा खादा भनेको भेट्न जानु अथवा खोज्दै जानु भन्ने हुन्छ। छाजा खादा भनेको भेट्न जानु अथवा खोज्दै जानु भन्ने अर्थ लाग्छ। ल त्यसपछि अगाडि जाउँ। छोदे हादा, छोदे हादा भनेको निमन्त्रणा अथवा निम्तो गर्नु, कसैलाई इन्भाइट गर्नु भन्ने अर्थमा छोदे हादाको प्रयोग गरिन्छ। छिदा, छिदा भनेको हिर्काउनु, बजाउनु भन्ने अर्थ लाग्छ। छुजी खादा भनेको जागिर लाग्नु, छुजी खादा भनेको जागिर लाग्नु। खुनमरी नादा, यसको उच्चारण न हुन्छ है, सले म अथवा न भेट्यो भने सको उच्चारण न। खुनमरी नादा, खुनमरी नादा भनेको चाहिँ सिगान आउनु, सिगान बग्नु भन्दा नि हुन्छ। थेनिस रुल छिदा, थेनिस रुल छिदा टेनिस खेल्नु। थेवानादा भनेको जन्मनु, थेवानादा भनेको जन्मनु। फियानो रुल छिदा, फियानो रुल छिदा भने पियानो बजाउनु। फिरियो हादा भनेको आवश्यक पर्नु। वागानादा भनेको रिसाउनु, वागानादा भनेको रिसाउनु। तर फेरि वारुल निदा भनेको रिस पोख्नु, कसैमाथि रिस पोख्नुलाई के भनिँदो रहेछ? वारुल निदा। भन्नादा भनेको गाली खानु, भन्नादा भनेको गाली खानु। हान्गाहादा भनेको फुर्सदिलो हुनु, फुर्सद हुनु भन्ने अर्थ लाग्छ। फाप्पुदा, फाप्पुदा भनेको व्यस्त हुनु। हुरिदा, हुरिदा भनेको चाहिँ मौसम बदलिनु, पानी पर्ला जस्तो धुम्म हुनुलाई चाहिँ हुरिदा भनिन्छ। साराङहादा, साराङहादा भनेको माया गर्नु। मल्दा, मल्दा भनेको टाढा हुनु। खाकाप्ता, खाकाप्ता भनेको नजिक हुनु, खाकाप्ता भनेको के रहेछ? नजिक हुनु। छारुदा, छारुदा भनेको काट्नु, छारुदा। मोरुदा भनेको थाहा नहुनु, थाहा नपाउनु। फारुदा र त्यसपछि अर्को मिनिङ रहेको छ फारुदा। ल यति मिनिङ चाहिँ तपाईँले बेसिकमा कम्तीमा पनि बेसिक पढ्ने बेलामा तपाईँले यति मिनिङ चाहिँ अनिवार्य नै जानेको हुनुपर्छ। ल यो मिनिङहरू चाहिँ सर कण्ठ गर्नु होला है त। अब यो मिनिङ कण्ठ गर्ने बेला तपाईँहरूले चाहिँ दोहोऱ्याउनुपर्छ, रिपिट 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 गर्नुपर्छ, अनि यसलाई चाहिँ वाक्यमा युज गर्नुपर्छ होइन। अनि विभिन्न वाक्यहरूलाई चाहिँ के त मोडिफाई गरेर बनाउनु पर्ने हुन्छ। त्यसो गर्नुभयो भने बेसिक चाहिँ राम्रो हुन्छ। बेसिक राम्रो भएअनुसार नै तपाईँहरूको चाहिँ एडभान्स राम्रो हुने हो। त्यस कारणले बेसिकमा एकदमै मेहनत गर्नु होला भन्दै आजको यो बेसिक भवबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। आगामी दिनहरूमा यस्तै भिडियोहरू चाहिँ हेर्नको लागि चाहिँ यस च्यानलमा जोडिरहनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद। फेरि भेटौँला।